अहिले चाहिँ मार्फामा हामी चाहिँ यसरी घुम्दैछौँ। रातिको बेलामा नि रमाइलो छ यो रमाइलो दृश्य हेर्दै। हेलो गाइस, अहिले चाहिँ हामीहरू यस्तै गरेर बेलुका यसरी जाँदैछौँ।
ओके।
हामीहरू यहाँनिर घुम्दै घुम्दै रमाइलो रमाइलो दृश्य हेर्दै जाँदैछौँ। हेर्नु होला, यो चाहिँ मार्फाको है। अनि अहिले हामी छाप्रे गल्लीमा चाहिँ घुम्दैछौँ। हेर्नु होला, मार्फामा चाहिँ हामीहरू यसरी भिजिट गरिरहेको छौँ। हेर्नु होला गाइस, माथि रमाइलो दृश्य, यहाँ माथि पनि लाइटै लाइट। तपाईँको सपना छुट्यो कि? हेर्नु होला, यसरी एकदमै हामीहरू अब अहिले चाहिँ लास्ट समय हामी पुगिसकेका छौँ।
आउनु यहाँ।
गाइस, अहिले चाहिँ हामी तपाईँलाई मार्फाको भ्युज देखाउँदैछु। हेर्नु होला गाइस, तपाईँ हेरेर मजा लिनु होला। यस्तो छ मार्फाको भ्युज चाहिँ, एकदम डाँडा काँडा यहाँनिर बजार हो। अनि यहाँ चाहिँ विशेष गरी प्रायः जस्तो सुटिङ हुने ठाउँ हो यो। एकदमै राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोला। गाइज, अहिले चाहिँ हामी खाना खानु लागिरहेको छौँ। यहाँनिर यी सुँगुरको मासुमा चाहिँ ढल्किने, लिम्बुलीतिरै ढल्किने भने जस्तो यहाँनिर चट्ट पारेर चाहिँ नानीहरू यहाँनिर सबैजना हामी खानु गइरहेको छौँ। हेर्नु होला गाइज, यसरी एकदमै मिठो खाना। यसो गरेर खाना चाहिँ हामीहरू खानु गइरहेको छौँ गाइज। तातो तातो दामी। मैले हिजो भनिनँ ल, मैले हिजो भने नि मिठो हुन्छ यहाँ भनेको।
So yum. So yum. Not yum. Yum. Oh my god.
नानीहरू
अरू भन्दा पनि मलाई दालै मिठो लाग्यो हौ।
दामी दामी खाना।
कस्तो मिठो।
यस्तो मिठो दाल, दामी दाल, यस्तो मिठो भयो कि गाइस। अन्त यहाँ मार्फामा आएर चाहिँ तपाईँहरूले पनि यहाँ रामेछाप होटलभित्र छ, त्यहाँ खानु होला। तपाईँहरूले पनि एकदम मिठो पाउँछ खानाकुराहरू। गाइस, अहिले चाहिँ हामी यसरी आउँदै गर्दा चाहिँ यहाँ गाडी बिग्रेको अवस्था हेर्नु होला। गाडी चाहिँ तपाईँहरू सबैजनाले राम्रो बनाएर ल्याउनु होला। यो बाटोमा चाहिँ मिस्त्री पाउँदैन, मेन कुरा चाहिँ हेरौँ ल गाइस। हाम्रो यो मुस्ताङबाट झर्दै गर्दा चाहिँ हामी पोखरातर्फ जाँदैछौँ। सबैजनाले हेर्नु होला, बाटोको स्थिति यस्तो छ। भने चाहिँ हामी यहाँ कालीगण्डकीको तिरैतिर आउँदैछौँ। अहिले चाहिँ हामी कालीगण्डकी तर्दैछौँ। हेर्नु होला गाइस, यहाँ चाहिँ एउटा सानो बजार भेटायौँ हामीले। हेर्नु होला गाइस, कस्तो लाग्यो तपाईँलाई? अब हामी यसरी जाँदैछौँ, यसरी हामी चाहिँ झर्दैछौँ है गाइस। अहिले एकदमै रमाइलो यात्रा भइरहेछ हाम्रो। पोखरा पुग्नुलाई लगभग 3.5 घन्टा 3 घन्टा लाग्छ। अब हाम्रो यात्रा ओह्रालो झर्दैछौँ।